यो चाहिँ खास यो दुईटा चाहिँ यसो जोल्ठाएर गेट बनाउनु लागेको कि हाम्रो अङ्कलले हाम्रो कोमाले जङ्गल हुन्छ भनेर काटिदिई पठाउनु भएको पो त। हो जेठानी देउरानी भएपछि यत्तिको चाहिँ मिल्नुपर्छ है। जानुभएको?
हुन्छ हुन्छ, जाँदैछु गो बाबा।
अब यो सल्लाहको अङ्कलले कटिङ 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 गर्नुहुन्छ, कटिङ गरेर सेप गर्नुहुन्छ।
अब सबै काट्छ।
ए यसलाई दामी सेप दिनुहुन्छ। अस्तिदेखि कटिङ गर्ने भन्नुहुँदै थियो कोमाले, गर गर भन्दा हाम्रो पापालाई भन्नुहुँदै थियो। पापालाई अब भ्याउनु हुँदै छैन त, घाँस गयो काममा जा के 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 होइन। अनि त्यही भएर अनि अहिले चाहिँ अङ्कल आउनु भएको छ नि त। अनि
म जान्छु रहेछ। अन्त आछैन मेरो घरकोहरू गर्नुपर्ने।
अङ्कलले ए
जान्छु को नि
यसरी कटिङ गर्नुहुँदैछ। कस्तो मिठो बास्ना आयो।
आइ म त के पो भएछ बानी, यो कोही भेटेन खोज्नु गुम्बा।
यस्तो टोपी चाहिँ छोड्नुहुन्न हाम्रो कोमा। यहाँ आज हामी नातिनीहरूको फोटोसुट हुन्छ है कोमा।
अहिले एकछिन रामा यो छ त म खिच्नु ल आन्छु आन खान्छु खिचौँ न।
यहाँ बाबु,
बाबा उहाँ हुनुहुन्छ,
यहाँ बाबुहरूको चाहिँ भात टिपी खाने धरी भेटिँदै छैन झन्झनै।
अहिले म अब
हाम्रो बाबा दादा, अनि यहाँ भाइ दाजुभाइ।
को कान्छाले भेटेन रहेछ र झस्याङ्गै पो भयो। तिमीहरू तँलाई आन्छे ओ
लाँदैन त्यही मोटोले टाढो छ है,
अँ त ओ
तर उयो
हुँदैन यहाँ आन्टी
हेर्नु सक्नुहुन्छ, म साह्रै छिटो गरेर आज चाहिँ मेरो मम्मीले गरिदिनु भएको होइन, साह्रै छिटो गर्दैछु अरे।
मेन खाँदै
अनि लिपिदिनु भएको आज मम्मीले।
भोलि हाले हाले पुग्नु हाले पुग्नु।
के सोरसार लगाए अपाले त्यो के केहरू सफा गर्दो होला।
उको
यहाँ हाम्रो कोमाहरू जेठानी देउरानी गफ गर्नुहुँदैछ।
म त खाटमा
कोमा त माथिदेखि झर्नु हुँदै थियो, घाँस लिएर आउनु भएको कि?
अनि त्यो घरमा
ए घाँस होइन,
घाँस लिएर आएको,
माथिल्लो घरमा पुगेर
घाँस लिएर आएको है हजुर।
घाँस त होइन, उता गाईहरू त बेचिसक्नु भएको छ, माथि आगो फुकेर आउनु भएको होला कोमा चाहिँ। यहाँ हाम्रो कोमा आज हामी क्युटी पाई क्युटी पाई हुनुपर्छ ल कोमा।
ल ल ल ल ल ल ल ल ल मेरो घरकोहरू गर्नुपर्ने
ल यता हेरिदिनु नि त अनि। अङ्कल चाहिँ यहाँ काट्नु हुँदैछ, आज चाहिँ काट्नु हुँदैछ। यो मात्रै, यो एउटा मात्रै काटिसक्नु भएको छ, अनि अर्को यहाँ काट्नु हुँदैछ। यो चाहिँ खास यो दुईटा चाहिँ यसो जोल्ठाएर गेट बनाउनु लागेको कि हाम्रो अङ्कलले हाम्रो कोमाले जङ्गल हुन्छ भनेर काटिदिई पठाउनु भएको पो त।
बाट त अन्त कहाँबाट आउँछ त्यति टाढो कहाँ
यसरी
ए कान्छा
काट्नुपर्ने हुन्छ।
मिना
सक्नुहुन्छ, कस्तो मिठो गनाइरहेको छ यो।
कान्छीसित त बोल्यो, कान्छा आइपुग्यो नि छेउलो आऊ घर जान्छु को नि उसो भान्जासित चेवा
अस्ति अन्त म बोलेको त दिन्छ
त चेवा हो के हो आएको छैन, आउनेवाला चाहिँ छ होला हो निनी मात्रै।
छोरासँग पनि बोलेको थिएँ अस्ति।
हो जेठानी देउरानी भएपछि यत्तिको चाहिँ मिल्नुपर्छ है।
राम्ररी जति मिल्ने त को छ?
अँ त
है सागको बिउ हो कि के हो कोमा यो?
खानु खान खानु।
खानु। ए यहाँ झऱ्यो त्यो कोमा, यहाँ झऱ्यो।
ए झऱ्यो हुन्छ नि त त्यो टेकेको।
ल ल
बस है देमा।
जानुभएको?
हुन्छ हुन्छ, जाँदैछु गो बाबा।
ल बाई बाई कोमा।
Bye bye.
ए हाम्रो कोमाको साग त यहाँ खतरा फलेको रहेछ नि त। अनि र पो गोठ गोठ किन कुद्छन् भनेको त।
मिनाङ
कोमाको यहाँ हेर्नु न, यो यसलाई के भन्छ कोमा?
डुङडुङ्गे
दुङदुङ्गे। दुङदुङ्गेको मोमो अस्ति खाएदेखि हाम्रो कोमा पल्किरहनु भएको छ।
कति योले बनाउनु पर्यो भनेको त मेन
के भयो?
सुक्यो, यति दिनको घामले सुक्यो है। ल ल
आजकल चाहिँ एकदम गर्मी भइरहेको छ, 2-3 दिन भयो है कोमा। हाम्रो कोमाको काली उहाँ हेर्नु न, यो बाछालाई चाहिँ आज नुहाइदिनु भएको रहेन कोपाले। कि नुहाइदिनु भयो कि नै? ए यसको आया, यसको टाउकोमा हेर्नु त लप्पो छ त, हेर्नु त। देख्नुभयो काले
निकै पो बढ्दैछ।
काले। बेची पठाउनुहुन्छ होला, बेच्नुहुन्छ कि के त्यत्तिकै?
पाल्नु नै भन्दैछ, गर्छु के गर्दैछु म त।
त्यही त, हामीले पर्दैन नपाल्नु भनेको, एक्सर्साइज हुन्छ यताउता भन्दै कराउनुहुन्छ, भन्नु नि के भन्नु। कोमाले ठिक भन्नुभयो। अहिले त घाँस पो काट्नु हुँदैछ कहानी।
घाँस पो काट्दैछु।
हाम्रो कोमा यहाँ हतार हतार चिया खानु हुँदैछ कि, किन यस्तो आत्तालिँदै खानु भएको भनिदिनु त? किन किन आत्तालिँदै खानु भएको?
इन्द्रेणी बित्यो माथि हेर्नु।
ऊ इन्द्रेणी बित्यो माथिदेखि कोपाले बोलाउनु भयो कि, अनि आमा म यहाँ बिस्तारै चिया खानु हुँदै थियो, अनि कम्ता छिटो छिटो खानु भएर त
अनि ल उसको चिया लगेको ल आउँदैछु है।
जानु पो हुँदैछ।
इन्द्रेणी नाङ त साह्रो हेर्छु।
ल यत्तिको जाँगर लगाएर इन्द्रेणी चाहिँ हेर्नुपर्ने हुन्छ।
त्यो केटी नै
हेर्नु हेर्नु, यो लुक्दै भागेको हेर्नु न, भिडियोमा आउँछु भनेर।
कम्ती हाँस्यो।
यो चाहिँ युएस हो ल। हाम्रो अङ्कलले चाहिँ यस्तो काट्नु हुँदैछ, यति काटिसक्नु भएछ। यहाँ बसिरहनु भएको छ। आज चाहिँ घाम लागेर हाम्रो अङ्कलले चाहिँ कटिङ गरिसक्नुभयो। देख्न सक्नुहुन्छ यस्तो भइरहेको छ, च्याट्ट यस्तो गरेर बसेको छ। अब यो चाहिँ, अब यो भुइँकोहरू चाहिँ युएसआरमा होला नि, कहिले सफा गर्नु, कहिले भन्दा नि अब भोलितिर होला। आज सफा गरौँ भनेको त हेर्नुहोस् न पानी पर्दैछ, कस्तो कालो न कालो डुम्म भइरहेको छ, हेर्नु सक्नुहुन्छ हजुरहरूले। यस्तो भइरहेको छ आज त। हामी त क्युटी पाई क्युटी पाई फोटो खिच्ने भनेको नि छैन। रिसै उठ्दा के भन्नु, घाम लाग्दा नि रिसै उठ्दैन भनिन्छ, पानी पर्दा नि रिसै उठ्दैन भनिन्छ। यो वेदरलाई नि जस्ता छैन। यहाँ हाम्रो कोमा र मम्मी चाहिँ यहाँ हुनुहुन्छ। कोमा चाहिँ के भन्छ यसलाई, कोइला गर्नुहुँदैछ। यहाँ मम्मी रक्सी, अहिलेसम्म मैले हेरेको रक्सी, अहिले भर्खर मम्मी आउनुभयो। अनि आजको दिन चाहिँ यसो गरेर नै जाँदैछ। हेर्नुहोस् केही गरेको छैन, पानी पर्नु थाल्यो। त्यही हो, स्ट्रबेरी नि एक दुईवटा फलेको छ। पानी डेन्जर पऱ्यो। म चाहिँ थुक्पा खान लागेको, हेर्न सक्नुहुन्छ। सिम्पल केही नहाली बनाएको, यो चाहिँ करेन्टको मसला हो कि, त्यति नै खानुपर्ने हुन्छ। थालमा खाँदैछु हेर्नुहोस् न गाइजहरू। साथीहरू आज त हामीले यति छिटो माम खाइछौँ नि, यति छिटो माम खाइछौँ नि। आज हेर्नुहोस् नि, यहाँ चाहिँ उज्यालो छ। के भयो मेरो फोन, के भयो घरि एकछिन झ्याप्प गयो। आज चाहिँ उज्यालै छ कि। अनि हेर्नुहोस् न, मैले अघि नै देखाएँ तपाईँहरूलाई र अहिले नि देखाउँदैछु, किनकि मलाई यो मेरो घरको यो ठाउँ एकदम साह्रै मनपर्छ, त्यही भएर म देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ।
अनि आज चाहिँ फोटोसुट गर्ने भनेको, फोटोसुट त भएन किनकि पानी पर्यो। एकछिन टन टन पुरा घाम लाग्यो होइन। अनि घाम लागेपछि त धर्र पानी पर्न थाल्यो। अनि त्यहाँदेखि त त्यतिकै त्यतिकै भयो। अनि कोमासँग चाहिँ हामी फोटो खिच्ने भनेको, फोटो खिचेर ठुलो फ्रेम बनाएर राख्ने भनेको हेर्न सक्नुहुन्छ। यति छिटो माम खाएछौँ नि हामीले, कति साह्रै छ नि भएको छैन होला। यो फुल नि यहाँ कस्तो मजाले फुलिरहेको रहेछ हेर्नुहोस् न। तर म त फुलहरू त छुनु डर लाग्छ, अस्ति भाँची गएर। त्यो यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फुल। अनि अब म यो भिडियो चाहिँ यति नै राख्छु होला, छोटो, एकदम छोटो। साथीहरू आजको यो मेरो भिडियो चाहिँ यति नै थियो, एकदम सर्ट, एकदम एकदम सर्ट थियो आजको भिडियो चाहिँ। अनि पानी परेर यताउता केही गर्नु पाएन नि त, अनि त्यही भएर एकदम छोटो राखिदिएँ मैले आजको भिडियो चाहिँ। अनि फोटोसुट गर्ने भनेको हामी कोमा नातिनीहरू मिलेर पानीले ध्वस्तै बनायो प्लान त। अनि फोटोसुट चाहिँ अब एक दुई दिनमा हुन्छ होला। म भोलि इलाम गएँ भने म इलामदेखि आएर हुन्छ, नत्र म भोलि इलाम गइनँ भने भोलि हुन्छ। अनि यो भिडियो चाहिँ अब यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि do like, comment, share and subscribe. Bye bye.